Namaste and yes, welcome back to another brand new episode of Hello Prime. So yes, you guys can see right here, आज चाहिँ हाम्रो सो चाहिँ नर्मली हाम्रो विकको एज युजुअल भन्दा पनि अझै स्टारी र स्पेसल छ भन्दाखेरि फरक नपर्ला। So yes, you guys can see, हामीसँग चाहिँ आज आनन्द कार्कीजी हुनुहुन्छ। Welcome to the show.
Thank you.
So आरामै हुनुहुन्छ यहाँ?
एकदम ठिक छु।
कस्तो बित्यो त यहाँको विगतको 6 महिना? यो पेन्डेमिकले कतिको अफेक्ट गर्यो यहाँको लाइफलाई? कस्तो चलिरहेको छ अहिले?
अब पर्सनली कुरा गर्दा, मेरो आफ्नो कुरा गर्दाखेरिमा चाहिँ सुरुको 1-2 महिना चाहिँ अलिक गाह्रै भयो।
हजुर हजुर।
त्यसपछि फेरि हल्का हामीले चाहिँ अब सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ रेकर्डिङहरू र अब जुमको समय आयो फेरि, त्यति बेला जुमबाट चाहिँ प्रोग्रामहरू गर्ने, इन्टरभ्युजहरू गर्ने, अनि घरबाटै कति गीतहरू चाहिँ रेकर्डिङ गरेर पठाउने स्टुडियोमा, त्यस्ता कामहरू गरियो। तर त्यति बाहिर चाहिँ निस्केको छैन।
सो यहाँले अघि हाम्रो अफेयर पनि कुराकानी भइरहेको थियो, उहाँले चाहिँ अहिले दसैँको गीत रिलिज गरिसक्नु भएको छ, त्यो हामी अहिले देखाउने पनि छौँ।
हजुर।
सो यो यहाँले यही पेन्डेमिकको दौरानमै गर्नुभयो कि रेकर्ड यो पहिल्यैदेखि प्रि प्लान थियो कि कति भयो यहाँले रेकर्ड गर्नुभएको?
यो जुन आज देखाएको थियो यो त पहिलेदेखिकै हो होइन, र अहिले आउँदैछ, अपकमिङ आउँदैछ केही दिनमा अरू पनि गीतहरू जुन रिलेटेड टु अब यो दसैँको तिहारको, त्यही नै हो।
हजुर हजुर हजुर। अनि कसरी व्यस्त राख्नुभयो त यहाँले आफूलाई र घरमा कसरी समय बिताउनु भयो, केमा धेरै समय बिताउनु भयो यहाँले यो पेन्डेमिकको बेलामा?
अब घरमा बसियो, धेरै कुराहरू नजानेका कुराहरू पनि गर्न पाएँ, घरका कामहरू, व्यस्तता, सधैँ त हामी बाहिरै बाहिर हुन्छौँ प्रोग्राममा यताउता होइन, र यो समयमा चाहिँ हामीले चाहिँ मैले चाहिँ अब घरमा अब खाना पकाउने,
जस्तै कि? हजुर हजुर। ओहो।
त्यसपछि अब घरमा धेरै कामहरू जुन हामीलाई थाहा हुँदैन थियो त्यस्ता कामहरू पनि गरेँ र पेन्डिङ कामहरू, पुराना कामहरूलाई पनि गरेँ।
हजुर हजुर।
अनि जस्तो अब धेरै वर्षदेखिका मेरा बुक्सहरू, मेरा गीतहरू के के थिए, के के गरेको थिएँ, त्यसलाई पनि हामीले ठाउँमा राख्ने कामहरू पनि गरेँ होइन।
वाउ वाउ।
धेरै कामहरू भयो र घरको फ्यामिली पनि खुसी नै थिए कि टाइम दिन पाएँ होइन।
दिन पाइयो, सँगै स्पेन्ड गर्न पाइयो।
र अब त्यसरी नै दिन बित्यो। अब फेरि मेरो वाइफ पनि अलि सन्चो नभएको कारणले गर्दाखेरि हस्पिटल पनि जानुपर्ने अवस्था हुन्थ्यो एभ्री विक 2-3 टाइम्स।
हजुर।
त्यसले गर्दाखेरिमा पनि त्यसमा पनि टाइम चाहिँ यसरी नै एडजस्ट गर्दै मिलाउँदै अगाडि बढ्दै थियो।
अहिले कस्तो छ उहाँलाई? पहिलाभन्दा अहिले अलिकति बेटर हुनुहुन्छ कि?
अब यो जुन किसिमको जुन रोग छ यो, त्यो चाहिँ अब कन्टिन्युस डायलिसिसमै जानुपर्छ, किडनी प्रब्लम भएको कारणले गर्दा यो 23 जति मन्थ्स भइसक्यो। सो अब त्यसको लागि चाहिँ अब एकदमै विचार गरेर हामीले आफूलाई एकदमै केयर गरेर चाहिँ हस्पिटल लानुपर्छ, लिएर आउनुपर्छ, किनभने अहिले धेरै बढेको बढै छ अनि त्यो एक प्रकारको डर त्रास पनि भइरहेको हुन्छ होइन।
हजुर, पक्कै पनि। फेरि इन्फेक्सनको डर हुने भयो हस्पिटल जाँदाखेरि।
हजुर हजुर, हामीलाई चाहिँ त्यति भनौँ न नहोला, तर बिरामी मान्छेलाई त झन् चाँडै उनीहरूको चाहिँ इम्युनिटी पावर कमजोर भएको कारणले उनीहरूलाई गाह्रो हुनसक्छ भनेर धेरै प्रकारको टेक केयर, त्यो टेन्सन, त्यस सँगसँगै फेरि म्युजिक प्रोग्रामहरू अब यसरी नै चलिरहेछ।
त्यही त, तर यत्रो महिना उहाँको जब लो पोइन्ट छ लाइफको, त्यो बेलामा यो पेन्डेमिकको कारण पनि भनौँ न, त्यसले गर्दाखेरि यहाँहरू सबैजना सँगै बस्न पाउनु भएर त्यसले गर्दाखेरि पनि उहाँलाई मोरली धेरै नै सपोर्ट भयो होला नि।
हजुर हजुर हजुर, हो, मोरली एकदमै सपोर्ट छ, एकदमै राम्रो छ, she is very happy एकदम होइन। अनि फुल टाइम नै उसैको लागि छ।
वाउ।
र अहिले फेरि यो लकडाउन जुन हाम्रो यहाँ छ अनि विदेशमा पनि भनौँ लकडाउनै छ, फ्लाइटहरू सबै बन्द छन् होइन। त्यस कारणले पनि त्यो ट्रान्सप्लान्ट गराउनको लागि पनि अलिकति गाह्रो भएको छ मलाई। तर चाँडै यो अलिकति यो कम भएपछि, कोभिडको यो महामारी कम भएपछि चाहिँ फ्लाइटहरू स्टार्ट भएपछि चाहिँ त्यो चाँडै नै त्यो काम गर्नेछु।
यहाँलाई यहाँबाट इन्सपायर हुने मान्छे कम छन् होला जस्तो त मलाई लाग्दैन, तर अहिले जसले सो हेर्दै हुनुहुन्छ, हाम्रो सो हेर्दै हुनुहुन्छ, उहाँ धेरै हुन्छ नि मान्छेहरूमा यहाँ एउटा डिफ्रेन्ट किसिमको एउटा इन्सपिरेसनल क्यारेक्टर पनि हुनुहुन्छ। Not as a good singer, एकदमै भर्सटाइल सिङ्गर मात्र नभइकन पर्सनल लाइफको यहाँको कमिटमेन्ट्स, यहाँको प्रायोरिटीले गर्दाखेरि पनि there are lots of people out there जसले चाहिँ यहाँलाई I am damn sure एकदमै ठुलो इन्सपिरेसनको रूपमा लिनुहुन्छ होला। आफ्नो प्रोफेसनल लाइफको व्यस्तता त छँदैछ, यट यहाँले आफूले कस्तो मिलाएर आफ्नो पर्सनल लाइफलाई ब्यालेन्स गर्नुभएको छ, त्यो देख्दाखेरि पनि I personally feel so proud होइन।
हजुर।
मैले यहाँलाई फलो पनि गरिरहेको थिएँ, म्याम बिरामी हुनुहुँदाखेरि यहाँले जुन तरिकाले उहाँलाई ध्यान दिइराख्नु भएको छ होइन, हेर्दाखेरि एकदमै खुसी लाग्ने कुरा हो कि यो चाहिँ।
हजुर। हजुर।
सो हामी हाम्रो तर्फबाट पनि we feel like thanking you for being such a big support in her life. So yes, अहिलेको लागि चाहिँ let's head on towards अलिकति ह्याप्पियर नोट होइन। सो अहिलेको लागि चाहिँ दसैँ आइसकेको छ, दसैँकोसँग रिलेटेड दसैँको गीत यहाँले रिलिज गरिसक्नु भएको छ।
हजुर, हजुर।
हाम्रो सोमा चाहिँ हामी आज for the very first time यहाँको गीतबाट नै हामी दसैँको गीत प्ले गर्न स्टार्ट गर्दैछौँ। What could be more better than this होइन त? सो अहिलेको लागि चाहिँ let's head on towards this beautiful song of yours दसैँको। So after this we will be back and we'll be talking more about sir himself. यहाँहरूको पनि केही क्वेरिजहरू छ, यहाँहरूलाई पनि कुनै प्रश्न सोध्न मन छ, उहाँको बारेमा केही जान्न मन छ भने पनि कल गर्न सक्नुहुन्छ। नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइरहेको छ, or you guys wanna be a part of our show र भिडियो कल गर्न चाहनुहुन्छ भने पनि for sure you can do that. For that you'll have to dial us up. हाम्रो भाइबर नम्बरमा कल गर्नुपर्ने हुनेछ, सो कल गर्दै गर्नुहोला। अहिलेको लागि let's head on towards this beautiful song and we will be right back after that. Welcome back. That was a beautiful song indeed. गीत सुन्ने बित्तिकै चाहिँ अब चाहिँ दसैँ आयो भन्नेवाला एउटा छुट्टै भाइब्स नै आइसक्यो हामीमा पनि। सो यस, अहिले चाहिँ हामीसँग कोही कलर हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गरौँ है त।
हजुर।
हेलो,
हेलो
नमस्कार हजुर, को बोल्नुभयो होला कहाँबाट?
हजुर नमस्कार हजुर, म पूर्वी रुकुमबाट नरेन्द्र कुमार गौतम।
नरेन्द्र कुमार गौतम भन्नुभयो है यहाँले?
हजुर सर,
हजुर नरेन्द्रजी, सो हेर्दै हुनुहुन्छ है यहाँले?
हजुर हेरिरहेको छु।
हजुर, आनन्दजीसँग कुरा गर्न कल गर्नुभएको होला।
हजुर आज सरसँग यसो सरसँग देखेर पूर्वी रुकुम भन्ने हजुरलाई थाहा छैन होला हजुर,
हजुर।
हजुर
अहिले नयाँ जिल्ला हो।
नयाँ नयाँ जिल्ला। नमस्कार।
हजुर नमस्कार सर।
नमस्कार।
सर आराम हुनुहुन्छ सर?
ठिक छु, तपाईँलाई?
हजुर सबलाई सन्चै छ सर।
हजुर।
नमस्कार सर।
हजुर,
अनि हजुरको अरू सन्चै हुनुहुन्छ?
ठिक छु म।
हजुर अरू केही गर्दै हुनुहुन्छ दाजु अहिले?
दसैँको शुभकामना तपाईँलाई, दसैँ तिहारको।
हजुर हजुरलाई पनि नजिक आएको शुभकामना दाजु।
आज गीत रिलिज भएको छ, आफ्नो साथीहरूलाई पनि पठाउनुहोस्।
अब कोरोनाले अलि बिग्रिकी छ यतातिर, कोरोनाको अलि केयर गर्नु पऱ्यो दाजु।
हजुर हजुर हजुर, हो एकदम।
हजुर हजुर हजुर। अनि दाजु त यतातिर आउनु भएको छैन होला रुकुमतिर?
त्यतातिर त म आएको छैन, तर अब प्रोग्राम चाहिँ बनेको थियो, तर यस्तो कोरोनाले गर्दा होइन अलि सबै कार्यक्रमहरू अब भनौँ न क्यान्सल भएको छ।
हजुर यो पश्चिम यो अहिले लुम्बिनी प्रदेशमा पऱ्यो दाजु।
हजुर हजुर हजुर।
पहिला 5 नम्बर प्रदेश थियो, अहिले पूर्वी रुकुम, रुकुमको रमणीय ठाउँ छ, त्यसो कहिले आइदिए हुन्थ्यो दाजु।
ए पूर्वी रुकुम, पक्का पक्का, यो अलिकति नर्मल होस् सबै कुरो होइन, त्यसपछि तपाईँले बोलाउनु भयो भने अवश्य आउँछु नि, त्यहाँ प्रोग्रामै गर्न आउने नि है।
हजुर ए हुन्छ हुन्छ दाजु। हस् हस्।
हस्।
अब बज्ने गीत राम्रो गीत बजाइदिनु होला भन्नु पऱ्यो म्याडमलाई।
ए
हजुर, पक्कै पनि बजाइदिन्छौँ यहाँलाई, यहाँलाई निराश गर्ने छैनौँ।
हस् हुन्छ दाइ, नमस्कार दाजु। हजुर नमस्कार।
हजुर नमस्कार। सो यस, हामी चाहिँ अफ एयर चाहिँ हामी हुन्छ नि पहिलाको टाइममा कतिको गाह्रो थियो गीतहरू बजाउन र अहिले कतिको सजिलो छ यो युट्युब तथा अरू सोसियल नेटवर्किङ साइट्सहरूको आगमनका साथ भन्ने खालको कुरा गरिरहेका थियौँ होइन। सो यहाँले हुन्छ नि केही वर्ष अगाडि हेर्नु हुँदाखेरि र अहिले हेर्नु हुँदाखेरि यो म्युजिक इन्डस्ट्री कतिको सहज भएको छ जस्तो लाग्छ कि अझै कम्प्लेक्स भएर गएको हो कि कस्तो लाग्छ यहाँलाई चाहिँ?
अब पहिले त धेरै नै गाह्रो थियो, जस्तो हामीले गीत बनाउँदा पनि त्यति नै गाह्रो हुन्थ्यो।
हजुर।
त्यसपछि अब त्यसलाई हरेक मिडियामा पुर्याउन जानु पर्थ्यो होइन, एकदमै गाह्रो थियो।
हजुर हजुर।
त्योभन्दा पहिले त झनै गाह्रो थियो होइन, सजिलो हुँदै आयो। अब त्यसपछि अहिले त राम्रै छ, सजिलो छ, युट्युबहरूमा पनि हाल्न पाइयो गीतहरू। अनि अब त्यसमा पनि हुन त अहिले बुस्ट गर्ने जमाना छ, फेरि बुस्ट गर्नु पऱ्यो, पुग्नु पऱ्यो ठाउँमा, त्यस्ता कुराहरू धेरै छन्।
त्यही त। हजुर हजुर।
तर अहिले सहजै भएको छ।
पहिला हेरिकन।
पहिला हेरिकन सहज छ, किनभने अहिले त आफ्नो ट्यालेन्ट जुन छ कि युट्युबमा हाल्न सकिन्छ कुनै प्रकारले पनि, आफ्नो जे ट्यालेन्ट छ त्यो देखाउन पाइयो। त्यति बेला अलि गाह्रै थियो, एकदमै राम्रो गरी आउनु पर्थ्यो, नभए चाहिँ गाह्रो थियो।
यहाँलाई अहिले हुन्छ नि, अहिलेको पालामा जस्तो कुनै ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ म्युजिकमा एकदम इन्ट्रेस्ट छ र गीत गाएर उहाँले चाहिँ कभर सङ्ग्सहरू मात्र गाएर पनि एउटा रिकग्निसन पाउनुहुन्छ नि, तर हजुरको पालामा त यहाँले त अब रेडियो नेपालमा भोइस टेस्ट पास गरेर हुन्छ नि, त्यो एकदमै लामो प्रोसेस र एकदमै मेहनतको साथ एउटा आफ्नो गीतलाई चाहिँ रिलिज गर्नुपर्ने थियो हुन्थ्यो होइन।
हजुर।
सो त्यो दिन सम्झिनु हुँदाखेरि चाहिँ अहिले कस्तो फिल हुन्छ यहाँलाई, हाम्रोमा चाहिँ यस्तो हुन्थ्यो भनेर एकदम प्राउड फिल हुन्छ कि हुन्छ नि त्यतिखेर पनि यस्तै नै इन्भाइरोमेन्ट भइदिएको भए जस्तो लाग्छ कि?
होइन, मलाई एकदम प्राउड फिल हुन्छ त्यति बेलाको, किनभने त्यति बेला एक आपसमा एकदमै माया पनि हुन्थ्यो सङ्गीतकारको, गायकको, र यस्तो प्रोफेसनली त्यस्तो पनि थिएन त्यो समयमा।
हजुर। हजुर।
एउटा रेडियो नेपाल थियो, रेडियो नेपालमा सबैसित भेटघाट हुन्थ्यो, लाइभ रेकर्डिङ गर्थ्यौँ हामी, एक एक महिना अगाडिदेखि हामीले प्र्याक्टिस गर्थ्यौँ, किनभने त्यति बेला वान टेक ओके गर्नुपर्ने हुन्थ्यो र त्यति बेलाको माहौलै अर्कै थियो, एउटा म्युजिकल माहौल थियो।
हजुर। हजुर। हजुर, हजुर।
अब अहिले एकैछिनमा गयो, एकैछिनमा म्युजिक डाइरेक्टर सिकाउँछ, त्यहीँ गायो, त्यहीँ एक एक लाइन भन्दै जाउँछ, त्यहीँ गायो, त्यो फिल नै आउँदैन, किनभने उसित पनि टाइमै छैन कसैसित, त्यो समय आएको छ। तर मलाई त त्यही पुरानै याद आउँछ, त्यही बसेर एकदमै म्युजिकल माहौलमा मान्छे सुन्ने मान्छे पनि थिए, सुनाउने मान्छे पनि थिए, अनि त्यो समय एकदमै मेरो लागि यादगार समय छ।
त्यो त फेरि यहाँको गीतहरू पनि यहाँले त्यो जुन फिलिङ्सको साथ गाउनुहुन्छ त्यसको लागि पनि त एकदमै फेमस छ नि त, the way you feel your song भनेर पनि पिपल प्रेज you.
हजुर हजुर, हो हो,
So मलाई चाहिँ अझै यहाँको जुन यहाँ अझै पछाडि जान मन लाग्यो होइन, यहाँले जब सारेगमापामा फर्स्ट हुनुभएको थियो त्यो बेलाको एक्सपिरियन्स कस्तो थियो यहाँको, इन्डियामा गएर हुन्छ नि त्यहाँको लोकल्सहरूसँग साथै अरू इन्टरनेसनल ट्यालेन्ट्सहरूसँग कम्पिट गर्नु पर्दाखेरिको त्यति बेलाको यहाँको मनस्थिति भनौँ या त्यो बेलाको सबै सिनेरियो चाहिँ कस्तो थियो नि?
हजुर हजुर। अब एक त कन्फिडेन्स एकदमै थियो, किनभने अलरेडी म चाहिँ यो आफ्नो ठाउँमा पनि फेमस भइसकेको थिएँ, नयाँ थिइनँ।
हजुर हजुर हजुर, पक्कै पनि हजुर। त्यो त झन् गाह्रो भएन त त्यतिखेर एउटा आफ्नो आइडेन्टिटी बनाइसकेर फेरि एउटा कम्पिटिसनमा जानु पर्दाखेरि?
तर त्यो त्यस्तै पर्न गयो, त्यो गएको होइन कि लिएर गएको ग्रुपलाई, तर त्यहाँ त्यस्तो परिस्थिति त्यस्तो थियो कि मैले पनि गाउने चाहिँ उहाँले प्रेस गर्नुभयो होइन।
हजुर हजुर। अँ अँ
अब त्यसमा चाहिँ अब एउटा देखाउने मौका पनि थियो, आफ्नो ट्यालेन्टलाई किन लुकाएर राख्ने, नेपालमा मात्रै सीमित किन राख्ने र नेपालीहरूको बिचमा सीमित किन राख्ने, जे जुन चिज मलाई आउँछ त्यो इन्टरनेसनली चाहिँ त्यसमा रिकगनाइज होस्।
हजुर। अँ अँ
जगजित सिंहदेखि मेहन्दी हसन, गुलाम अली, यस्ता वरिष्ठ व्यक्तिहरू छन् त्यस कार्यक्रममा। सो उहाँहरूको अगाडि पनि एउटा नेपाली केटाले कस्तो गाउँछ त भन्ने उहाँलाई पनि होस्, उहाँले पनि चिन्न सकुन् भन्ने किसिमको एउटा मलाई चाहिँ त्यो फिल भएको थियो।
हजुर।
त्यस कारणले पनि मैले त्यो कार्यक्रममा जोइन गरेँ र अब राम्रो पनि भयो।
हजुर। अँ
त्यसपछि धेरै अफर्सहरू पनि आए बाहिरको, यताउताको, इन्डियाको पनि धेरै गीतहरू पनि गाएँ, फिल्महरूमा पनि गाउने अफर आयो, गाएँ। तर म बसिनँ, किनभने नेपालमा चलिरहेको थियो मेरो काम, धेरै बिजी थिएँ, पिक्चर्सहरू पनि एक पछि अर्को हिट भइरहेको थियो गीतहरू होइन।
त्यही त, हजुर, त्यही त।
त्यस कारणले चाहिँ आफ्नै नेपालमा चाहिँ त्यो ठाउँ बनाउनु पर्छ भनेर म आफ्नै ठाउँमा गरेँ।
आफ्नै देश सम्झी फर्किआएँ भयो यहाँलाई त्यस।
हजुर, फर्किआएँ र राम्रो पनि भयो मलाई। र जुन माया मैले पाएको छु, काम गरिरहेको छु र जुन हिसाबले गर्नुपर्ने थियो, अब देशकै परिस्थिति यस्तो छ, त्यसले गर्दाखेरि म अहिले समय अलिकति गाह्रो आएको छ। अन्यथा पहिले त धेरै नै मलाई अब जस्तो नारायण गोपाल दाईहरू, दीपक जङ्गम दाईहरू, कृष्णहरि बराल सरहरू सबैजनाले माया गर्नुहुन्थ्यो, माया गर्नुहुन्छ अहिले पनि। र कामहरू चाहिँ अहिलेसम्म पनि रोकेको छैन, काम कन्टिन्युस काम गरिरहेको छु मैले।
हजुर हजुर। त्यही त, all the very best for that. अझै यहाँको राम्रो राम्रो क्रिएसन्सहरू, यहाँको गीत सुन्दै जान पाऊँ।
हस्, thank you.
अहिलेलाई चाहिँ कोही कलर आइराख्नु भएको छ अरे, सो उहाँलाई स्वागत गरिहालौँ।
हजुर,
हेलो हेलो नमस्कार, हजुर को बोल्नुभयो होला, कहाँबाट? हेलो। अलिक केही टेक्निकल प्रब्लम्स आइरहेछ जस्तो छ।
हजुर हजुर।
एनिवेज, जस्तो यहाँले भन्नुभयो होइन, कसरी यहाँ त्यहाँसम्म जानुभयो र यहाँ आउनुभयो भन्ने खालको, सायद धेरै मान्छेले त्यही अपर्च्युनिटी पाउनु भएको भए चाहिँ सायद त्यहीँको रमाइलोमा रुमल्लिएर नआउने चान्सेस पनि हुनसक्थ्यो होला।
हजुर
तर यहाँले चाहिँ आफ्नो देशको माया सम्झेर आउनुभयो र यहाँले जति माया देशलाई गर्नुभयो, देशले पनि यहाँलाई उत्तिकै नै माया गरेर यहाँले विभिन्न पदवीहरू पनि पाउनु भएको छ।
हजुर हजुर
डजन्स अफ अवार्ड्स पाउनुहुन्छ, which is not a small thing, national लेभलको अवार्ड्स पाउनु। साथसाथै मैले यहाँको बारेमा अलिकति हेरिराख्दाखेरि मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ हुन्छ नि, यहाँले कस्तो राम्रोसँग सेयर गरिदिनु भएको थियो कि यहाँले राजा वीरेन्द्रसँग चाहिँ सँगै डिनर गर्नुभएको एक्सपिरियन्स सेयर गर्नुभएको थियो होइन।
हजुर हजुर
सो त्यो सुन्न पाउँदाखेरि मलाई आफैलाई पनि कस्तो प्राउड फिल भएको कि so the level of recognition जुन एउटा हाम्रो आर्टिस्टले पाउनुहुन्थ्यो होइन र पाउनुहुन्छ पनि, त्यसको बारेमा चाहिँ अझै मलाई यहाँकै मुखबाट अझै पर्सनली सुन्न मन लागेको, त्यतिखेरको एक्सपिरियन्स यहाँलाई कसरी अप्रोच गर्नुभयो र उहाँहरूको अगाडि यहाँले गीत गाउनु हुँदाखेरि एउटा नर्मलै फिलिङ थियो कि अझै राजा रानीको अगाडि गाउँदैछु भन्ने खालको हुन्छ नि, पूर्व राजा रानीको, स्वर्गीय राजा रानीको अगाडि गाउँदैछु भन्ने खालको, अहिले सोच्दाखेरि चाहिँ यहाँलाई कस्तो मिक्स्ड फिलिङ आउँछ कि कस्तो महसुस हुन्छ?
हजुर हजुर। त्यो मोमेन्ट, त्यो समयलाई सम्झ्यो भने अब कस्तो हुन्छ म भन्नै सक्दिनँ।
त्यही त।
त्यो समय एकदमै उ थियो, जुन लक, मेरो लक भन्नु पऱ्यो, त्यो ठाउँमा पुग्नु, त्यो ठाउँमा गीत गाउनु र बारम्बार चाहिँ भेटघाट हुनु र उहाँलाई चाहिँ एकदमै एउटा परिवार जस्तो उहाँले चाहिँ माया दिनु मलाई होइन।
हजुर।
र सँगै एउटा मैले आफूले फिल गरेँ, म त हामी त प्रजा हौँ, उहाँ राजा हो।
हजुर हजुर।
हामीले त्यसरी हामीले धेरै उहाँहरूको नियमहरू हुन्छ, जुन नियमलाई हामीले चाहिँ पालना गर्नुपर्छ त्यो समयमा। तर त्यसलाई पनि उहाँहरूले चाहिँ छोडेर अरूले यसो गर्नु हुँदैन भन्दा भन्दै पनि उहाँले त्यति माया गर्ने कि सँगै बसाएर डाइनिङ टेबलमा चाहिँ खाना खाने हामी, त्यसपछि रानीले सर्भ गर्ने, त्यो चाहिँ अब त्यो नबिर्सिने क्षण हो।
हजुर हजुर। त्यही त, वो हामीलाई सुन्दाखेरि नै कस्तो अमेजिङ एक्सपिरियन्स थियो होला त्यो।
हजुर, पुरै फ्यामिलीले फेरि जस्तो उहाँले मन पराएपछि के हुने, अब उहाँको भाइ अब पूर्व राजा ज्ञानेन्द्र होइन, उहाँले त्यति नै माया गर्ने, उहाँको फ्यामिलीले, उहाँको सबैजनाले चाहिँ कुनै पनि केही पनि कार्यक्रम भयो भने चाहिँ आनन्द कार्कीलाई बोलाऊ भनेर भन्दाखेरिमा त्यो सुन्दाखेरिमा अर्कै प्राउड फिल हुन्थ्यो एकदम।
त्यही त। हजुर। हजुर, पक्कै पनि। सो यसको बारेमा अझै पनि हामी कुराकानी गर्नेछौँ, तर अहिलेको लागि चाहिँ we really need to head on towards the song.
हजुर
अझै धेरै प्रश्नहरू छन्, अझै धेरै जिज्ञासाहरू छन् जुन चाहिँ यसको बारेमा बसेर कुराकानी गर्न मन छ मलाई पनि, र पक्कै पनि यहाँलाई पनि त्यस्तै नै मन छ होला। You guys can also call us up and ask what you guys are like हुन्छ नि, are curious about or you wanna know more about होइन, म जस्तै। So yes, do call us up. अहिलेको लागि चाहिँ we are heading on towards this beautiful song. After we'll be back, we will be taking in your calls. For now, enjoy the song. Welcome back. That was a very short commercial break in, but for us it was a very long one because we really wanted to know यहाँको बारेमा अझै पनि थाहा पाउन मन भइरहेको होला। त्यो ब्रेक पनि कति लामो गएको जस्तो भयो होला हाम्रो भ्युवर्सलाई, साथसाथै मलाई पनि त्यस्तै नै फिल भइरहेको थियो यहाँसँग कुराकानी गरिराख्न पाउँदाखेरि पनि। अहिलेको लागि चाहिँ कोही कलर आइसक्नु भयो अरे, उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो,
हजुर नमस्ते, साथमा लाग्छ फ्याफुल्ला।
नमस्ते। नमस्ते, को बोल्नुभयो होला, कहाँबाट?
हजुर म पनौतीबाट बोल्दैछु, फुलमाया तामाङ।
फुलमायाजी।
हजुर
हजुर, कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँले?
मैले भर्खरैदेखि हेरिरहेको छु भन्नुपर्छ है।
हजुर, आनन्दजी हुनुहुन्छ यहाँ आज हामीसित।
हजुर हजुर, पक्कै पनि।
सो यहाँलाई केही प्रश्न छ यहाँको मनमा जुन यहाँलाई चाहिँ आनन्दजीलाई सोध्न मन लागिरहेको?
अब त्यस्तो खासै अब भनौँ न सोध्नु नै पर्ने खालको अझै केही पनि छैन होइन, र भए पनि एकदमै देख्न पाएँ र साथसाथमा आज त होइन अब खुसी लाग्यो र एकदमै धेरै उहाँको गीतहरू छ र एकदमै मनपर्छ। उहाँको बेस्ट गीत लाग्छ मलाई एउटा छ नि, त्यो लाग्छ मन हेरिरहँ यसरी नै तिमीलाई होइन, लाग्छ मन हेरिरहँ एक नाचो तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई भन्ने गीत चाहिँ एकदमै धेरै मनपर्छ र साथमा सुन्ने पनि गर्छु र खुसी लाग्यो। अझै नै धेरै यसै गीतहरूसँग अघि बढ्नुहोस् होइन, र साथसाथमा अझै पनि धेरै दाइलाई उन्नति प्रगतिको शुभकामना पनि दिन चाहन्छु है।
Thank you, thank you, नमस्कार। ह्याप्पी दसैँ भन्न चाहन्छु। दसैँको शुभकामना, तिहारको पनि शुभकामना तपाईँलाई।
Thank you. साथसाथमा अब हजुरलाई पनि welcome, के अरे मतलब भनौँ न जस्ताको तस्तै फर्काइदिए, किनकि अब हाम्रो कुराकानी अनि साथसाथमा यसरी नै अब कुरा भएको थियो पहिला नै भनेर सम्झिने छु हाम्रो दाइलाई पनि होइन। दसैँको धेरै धेरै शुभकामना र साथसाथमा अझै उन्नति प्रगतिको पनि धेरै शुभकामना दिन चाहन्छु है दाइ हजुर।
हजुर, thank you, thank you so much. तपाईँको सबै परिवार, सबै साथीभाइ सबैलाई शुभकामना दिन चाहन्छु।
Welcome गरी।
ल, thank you so much फुलमायाजी, phone गरिदिनु भयो, अहिलेको लागि छुट्यौँ है त।
Okay, bye.
ल, thank you so much. So yes, हामी अफ इयर चाहिँ उहाँले आफ्नो एउटा इन्ट्रेस्टिङ इन्सिडेन्टको बारेमा सेयर गर्दै हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ एउटा सोको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। विस्तृत जानकारी चाहिँ हामी उहाँबाटै लियौँ। अघि यहाँले सेयर गर्नुभएको जुन एम्बेसीको सोको बारेमा चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, त्यो अब जुन जहिले पनि हामी अब दरबारमा जाँदाखेरि फोटो खिच्ने तर नपाउने के, त्यो एउटा गुनासो थियो मेरो, कसलाई भनौँ कसलाई भन्नु भएको थियो।
ए हजुर हजुर हजुर।
अनि मैले चाहिँ इन्डियन एम्बेसीले चाहिँ फोन गर्यो, राजाको जन्मदिनको दिनमा तपाईँको हामी कार्यक्रम अर्गनाइज गर्दैछौँ, राजा रानी पनि आउने यो कार्यक्रममा, र उहाँले नै चाहिँ आनन्द कार्कीलाई चाहिँ बोलाउनु भनेको भएर तपाईँलाई बोलाउँदैछौँ भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि मैले ठिक छ म पर्फर्मेन्स गर्छु, अनि कति चार्ज लिनुहुन्छ भन्नुभयो। मैले पनि चार्ज what ever जति दिनुहुन्छ लिन्छु, तर मेरो एउटै तपाईँसित रिक्वेस्ट छ, राजा रानीसित फोटो खिच्न पाऊँ भन्ने मेरो रिक्वेस्ट।
इच्छा छ। हजुर।
त्यो रिक्वेस्ट चाहिँ उहाँ राजा रानी कहाँ पुर्याइदिएको रहेछ त्यो। अनि कार्यक्रम भयो, कार्यक्रम भएपछि ब्रेक भएपछि अनि म अलिकति मनमा त छ फोटो खिचाउन, तर कसरी भन्ने कसलाई भन्ने भन्ने भयो कि एक्कासी राजा त्यहाँ कार्यक्रम हेर्दा हेर्दै उहाँले भन्छ होइन, आनन्द भनेर, सरकार भने होइन,
हजुर। हजुर।
तस्बिर खिचाउने होइन भनेपछि म एकदम छक्क परेँ कि त्यो कुरा सुनेर, र यति खुसी पनि लाग्यो। अनि तस्बिरहरू खिचाएँ।
हजुर।
अब त्यही मैले एउटा सेयर गरेको थिएँ सम्झना।
त्यही त, अनि त्यो तस्बिर पछि यहाँले पाउनुभयो?
तस्बिर पाएँ, उहाँले राजाले भनेको थियो होइन चाहिँ जति खिचाउनु छ खिचाइहाल,
हजुर। पछि मौका मिला नमिल्ला।
मिल्ला नमिल्ला भनेपछि मजाले फोटो खिचाएँ।
हजुर।
त्यसपछि फेरि मौका पाउँदा पनि पाइनँ, त्यसपछि त्यस्तो हादसा भयो होइन। त्यस कारणले अब त्यो एउटा सम्झना त्यो रह्यो मलाई। र अर्को पनि एउटा इन्ट्रेस्टिङ कुराहरू छ, म पछि भन्छु।
हजुर, पक्कै पनि अझै हामीसँग समय बाँकी नै छ, हामी त्यो इन्ट्रेस्टिङ पार्ट पनि अझै पनि डिस्क्लोज गर्ने नै छौँ। तर अहिले चाहिँ कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो,
हजुर, को बोल्नुभयो होला कहाँबाट?
नमस्ते। म मुकेश प्रधान बोल्दैछु थापाथलीबाट।
मुकेशजी।
हजुर हजुर।
हजुर, कार्यक्रम हेर्दै हुनुहुन्छ है यहाँले?
हजुर हजुर हजुर, हेरिरहेको छु।
हजुर, त्यसो भए अब स्वर यहाँले आनन्दजीकै सुन्नुहुन्छ है त।
हजुर हजुर।
नमस्कार।
नमस्ते आनन्द सर।
नमस्कार सर। आराम हजुर।
हजुर हजुर। मलाई एकदमै यो खास हजुरलाई देखेरै मैले ठ्याक्कै कल ट्राई गरेको हो सर, होइन?
ए हजुर,
हेरिरहेको थिएँ। मलाई खास एउटा के सोध्न मन लागिरहेको थियो भने हजुरलाई, जस्तै अब हामी नै हजुरको म्युजिक गीतहरू सुनिरहेको it's been like 30 years जस्तो भइसकेको छ होइन, सानैदेखि सुनिरहेको हामीले।
हजुर,
अनि त्यो बेलामादेखि हामी सानो सानोमा सुन्दाखेरि पनि त्यही क्वालिटी अफ भोकल, अनि अहिले पनि त्यस्तै नै त्यो कन्सिस्टेन्ट पर्फर्मेन्स, त्यो भोकल क्वालिटी यो मेन्टेन गर्न पक्कै पनि हजुरको धेरै त्याग र तपस्या होला होइन। सो मलाई खालि म पनि एउटा स्टुडेन्ट भएको कारणले गर्दाखेरि, म्युजिकको स्टुडेन्ट भएको कारणले गर्दाखेरि त्यो एउटा प्रेरणाको स्रोत मिल्छ कि हजुरको दुई शब्द त्यो कसरी हजुरले मेन्टेन गर्नुहुन्छ त्यो कन्सिस्टेन्ट पर्फर्मेन्स अहिलेसम्म भोकल क्वालिटी, त्यो एउटा भइदियो भने हामीलाई पनि एज अ स्टुडेन्टलाई पनि केही प्रेरणाको स्रोत बन्छ कि भनेर।
हजुर हजुर
हजुर।
हजुर। अब मेरो चाहिँ अब यो भोकलको लागि चाहिँ अब जति सुरुमा मैले प्र्याक्टिस गरेँ, क्लासिकल गीतहरू गाएँ, प्र्याक्टिस गरेँ, त्यो आफ्नो ठाउँमा छ, त्यो गरेँ। पछि गएर चाहिँ मैले चाहिँ प्र्याक्टिस चाहिँ कम गर्छु म।
हजुर
जस्तो every day half an hour, 15 minutes यस्तो घाँटीको टेक्निकहरू हुन्छ जुन हामीले त्यो गर्छौँ। त्यसले गर्दाखेरिमा चाहिँ के हुन्छ भने तपाईँको भोइसको टोन क्वालिटी चेन्ज हुँदैन।
हजुर।
र अब अरू त तपाईँको आफ्नो गीतहरू गाइरहनु पर्यो, अब धेरै पनि गाइरहनु पनि हुँदैन, किनभने त्यो टोन चेन्ज हुन्छ उमेरको हिसाबले। र मेरो चाहिँ त्यसरी नै मैले चाहिँ पढेको छु, जानेको छु, अनि त्यसरी नै मेन्टेन गरिरहेको छु मैले चाहिँ। अनि अरू चाहिँ खानपिन भयो, टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो, एकदमै ह्याप्पी भएर बस्नु पऱ्यो, पोजिटिभ सोच्नु पऱ्यो, म्युजिककै लागि मात्रै सोचिरहनुपर्छ होइन।
ए हजुर
र प्र्याक्टिस चाहिँ अवश्य एकदमै जरुरी छ।
हजुर हजुर, thank you so much. अनि अर्को एउटा मैले सोधिहालेँ, यो अपर्च्युनिटी पाउला नपाउला सर होइन, जस्तै धेरैले भनेको सुनिन्छ, जस्तै प्र्याक्टिस गर्ने क्रममा स्टुडेन्टहरूले चाहिँ भोकलको स्टुडेन्टले मोस्ट प्रोबेबली यो पिरो चिल्लो एन्ड then चिसो नखाने भन्छ नि सर।
हजुर
सो यो चाहिँ यो पनि पर्टिकुलरली फलो एकदमै हार्डकोर गर्नुपर्ने हो कि अथवा हजुरले पनि गर्नु भएको छ कि के हो, यो पनि एउटा यसो पाउँ भनेर सर।
हजुर, त्यस्तो होइन, बडी अनुसार हुन्छ, तपाईँको बडीले के माग्छ त्यो गर्नुपर्छ होइन। र मेरो अनुभवमा चाहिँ म चाहिँ अब सबै कुरो खान्छु, तर मैले भने नि तपाईँलाई प्र्याक्टिस, रियाज, जस्तो एक्सर्साइज मान्छेले गरेपछि जे पनि खाए हुन्छ भन्छन् नि, तर त्यही हो मेन कुरा, आफूलाई प्र्याक्टिस गर्नुहोस्।
हजुर हजुर
र अब धेरै चिसो चिज पनि आफ्नो बडीले माग्दैन भने त्यो अब हामीले फ्रिजको सामानहरू झिकेर खान्छौँ, उ गर्छौँ, यो त सबैलाई नै हानिकारक नै छ होइन।
हजुर
र त्यसरी नै अब ब्यालेन्समै खानुपर्छ, त्यस्तो केही छैन, यही खानु हुँदैन, यो खानुपर्छ भन्ने छैन।
हस् हस् sir, thank you so much, thank you so much Anand sir.
हजुर, हस् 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 हस्, thank you.
ल मुकेशजी, अहिलेको लागि छुट्यौँ है।
हस् हस् हस्, thank you, thank you,
Thank you so much for calling. Bye bye.
bye bye.
So yes, अघि हामी कलरतर्फ जानुभन्दा अगाडि यहाँले कुनै इन्ट्रेस्टिङ कुराको बारेमा म भन्छु भन्दै हुनुहुन्थ्यो, ठ्याक्क कलरतिर जानु परिहाल्यो हामीलाई होइन।
हजुर हजुर हजुर,
सो कुन इन्ट्रेस्टिङ इन्सिडेन्ट सेयर गर्छु भन्दै हुनुहुन्थ्यो नि यहाँले?
मलाई चाहिँ अब सुरुदेखि नै राजा रानी साह्रै मनपर्ने।
हजुर हजुर।
अब एक त फेरि त्यो हामीलाई कलाकारलाई जसले माया गर्छ त्यही होइन हाम्रो उनी हुन्छ। अनि त्यो मेरो म्युजिकलाई मलाई त्यति माया गर्नुहुन्थ्यो, गीतहरू सुन्ने होइन, प्रेज गर्ने, राम्रो गर्नुपर्छ भन्ने। त्यो कारणले पनि आफ्नो देश छोडेर बाहिर कहीँ जान मन लाग्दैन थियो। तर मलाई केही न केही कहीँ गएँ भने चाहिँ मनमा सोचिरहन्थेँ कि केही चिज गिफ्ट गरौँ भनेर होइन।
हजुर, राजा रानीलाई।
हजुर हजुर।
हजुर हजुर।
अनि म एकचोटि डेनमार्क गएँ कि कार्यक्रममा। अनि म प्रोग्राम सिद्धिसकेपछि म यसो घुमिरहेको थिएँ बजारतिर, त्यहाँ राजारानीको फोटो थियो, अरू पनि लिडर्सहरूको, टप टप लिडर्सको, वर्ल्ड लिडर्सहरूको फोटोहरू थियो।
डेनमार्कमा।
हजुर।
हजुर।
अनि त्यो सिगारको पसल थियो कि, अनि मैले त्यहाँ गएर सोधेँ यो फोटो देखेर, हाम्रो राजा रानीको फोटो हो, म नेपालबाट आएको हो भनेर भनेपछि उसले के भन्यो भने कि यो जति पनि लिडर्सहरू कहाँ चाहिँ सिगार यहीँबाट जान्छ कि हाम्रो यहाँ यो ब्रान्ड जान्छ भन्यो क्या।
अह अह ए, ओके।
अनि मलाई पनि दिनुहोस्, म पनि लगिदिन्छु भने क्या। 2000को कुरा हो। अनि मैले किनेँ के, किनेँ, लिएर आएँ। अब दिने कसरी हेर्नुहोस्, अब कसैलाई दिएँ, अब उसले दिइसक्यो भन्यो भने त्यो पनि विश्वासै गर्नु पऱ्यो होइन।
अह त्यही त, हजुर हजुर।
तर मैले मनमा सोचेँ कि मैले आफ्नै हातले दिन्छु कुनै बेला पनि। अनि त्यस्तै चान्स मैले अन्तिम अन्तिममा भनौँ न, त्यो इन्सिडेन्स हुनु अगाडि चाहिँ चान्स पाएँ मैले। हाम्रो प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, उहाँको घरमा एउटा पार्टी थियो, उहाँले पनि त्यस्तै भयो, प्रोग्रामको लागि हामी एउटा म्युजिकल प्रोग्राम गर्ने भन्दाखेरिमा अफर गर्नुभयो उहाँले कि आनन्दलाई बोलाऊ भनेर।
हजुर।
अनि उहाँ आउनुभयो, आएर मलाई त्यसरी नै लगेपछि मैले उहाँलाई पनि त्यही शर्त राखेँ कि राजाको अगाडि जान पाऊँ र यो सिगार चाहिँ दिन पाऊँ।
अह
हजुर।
हजुर हजुर।
अनि मैले त्यो सिगार दिने मौका पाएँ र उहाँले भनिबक्स्यो होइन कि कलाकारमा चाहिँ अहिलेसम्म यस्तो मलाई दिएको थिएन, तिमी चाहिँ धेरै चलाक रहेछौ भनेर भन्छेको, त्यो सेयर गर्न खोजेको थिएँ मैले।
हजुर। Yeah, that sounds really interesting because त्यसले यहाँहरूको बिचको बन्ड, यहाँहरूको बिचको आत्मीयतालाई कस्तो राम्रोसँग झल्काइरहेको छ नि त।
हजुर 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 हजुर। मलाई जहिले पनि लाग्थ्यो कि त्यो सिगार खाँदाखेरिमा चाहिँ यस्तो स्टाइलले खाने कि त्यो सधैँ याद आउने के।
सो जस्तो यहाँ अँ अँ
अनि त्यो दिन पनि त्यो खोलेर अनि पिबक्सियो कि।
ए, त्यहीँ हजुरकै अगाडि अप्रिसिएटेड फिल हुन्छ नि।
हजुर हजुर, यो मेरो ब्रान्ड हो, तिमीलाई कसरी थाहा पायो भन्ने कुरा आएको थियो। अनि मैले अलिकति यस्तो आफ्नो बताएँ कुराहरू।
त्यही त, आफूले दिएको गिफ्ट कसैले त्यस्तो राम्रोसँग अप्रिसिएट गरिदिनु हुँदाखेरि त्यसको खुसी फेरि बेग्लै हुन्छ।
हजुर हजुर, एकदमै।
सो जस्तो यहाँले डेनमार्कको कुरा गर्नुभयो, सोज गर्न गएको बेलामा यहाँले लिएर आउनुभएको कुरा गर्नुभयो, डेनमार्क मात्र नभइकन यहाँ दर्जनौँ देशहरू जानुभएको छ सोजहरूको लागि होइन, पर्फर्मेन्सको लागि जानुभएको छ।
हजुर हजुर हजुर।
यहाँको कुनै एकदमै मेमोरेबल सो जुन यहाँले इन्टरनेसनली होस् या नेसनली पर्फर्म गर्नुभएको, जुन चाहिँ यहाँलाई अझै पनि एकदम it's really close to your heart, या कुनै इन्सिडेन्ट जुन चाहिँ यहाँलाई अझै पनि याद आउने खालको, त्यस्तो कुनै सेयर गर्न सक्नुहुन्छ?
अब यति धेरै छन् त्यस्तो कुराहरू।
हजुर, कुनै एउटा स्पेसलवाला।
जस्तो अब सिङ्गापुरमा चाहिँ सो भएको थियो मेरो, त्यसमा चाहिँ धेरै ओल्ड लेडी फ्यान त धेरै थिए त्यहाँ आउनुभयो, तर त्यो ओल्ड लेडीले चाहिँ अब गीत गाउँदा गाउँदै आएर चाहिँ रुनु पनि भयो र उहाँले चाहिँ मलाई चाहिँ अब एउटा गोल्डको चेन झिकेर दिनुभयो कि यो फर्स्ट टाइम मेरो लाइफमा चाहिँ त्यो बयानै गर्न सकिनँ त्यो कुरालाई, किन यस्तो प्रेम यस्तो देखाएको यो मेरो लागि ठुलो कुरो थियो।
सो अझ पनि सम्झिँदाखेरि यहाँलाई इमोसनल फिल हुँदैन होला भन्न चाहिँ सकिँदैन त्यो कुराले।
हजुर हजुर
सो यस, अझै पनि हामी यस्तो कुराकानी गर्ने नै छौँ, बट हाम्रो भ्युवर्सहरूलाई चाहिँ धेरै बेरदेखि हजुरले अलिकति सानो कुनै यहाँको फेभरेट गीत चाहिँ अलिकति सुनाइदिनु पनि भयो हुन्थ्यो भनेर पनि लागि नै रहेको छ होला होइन।
हजुर
So not to disappoint our viewers, यहाँलाई यहाँकै चोइस अनुसार कुनै यहाँको एउटा फेभरेट गीत, हुन त सबै आफ्नो त फेभरेटै होला यहाँको, तर पनि कुनै यहाँको एकदमै एकदमै आत्मीय, यहाँको एकदम क्लोज टु your heart कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न।
हजुर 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 हजुर। धेरै गीतहरू छन् त्यस्ता गीतहरू जुन गाउँदाखेरिमा त्यो पनि आइरहेको हुन्छ कि यसपछि यो यसपछि यो भने जस्तै। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
Wow, thank you so much. I wonder के यहाँले कस्तो यस्तो भर्सटाइली यहाँको स्पेसिफिकली भन्नुपर्दा नि सबै किसिमको गीत गाउनुभएको छ यहाँले।
हजुर
नेपाली अझ स्पेसली भनौँ नेपाली गीत मात्र नभइकन भोजपुरी गीत होस्, हिन्दी गीत होस्, यहाँले एकदमै भर्सटाइल हुन्छ नि, एउटा भर्सटाइल पर्सनको एकदम इक्जाम्पल नै हुनुहुन्छ यहाँ होइन।
हजुर,
सो कसरी चाहिँ यहाँले हुन्छ नि कुनै पनि गीत गाउनु हुँदाखेरि, जस्तो मैले अघि पनि मेन्सन गरेको थिएँ, यहाँको गीतको स्पेसियालिटी भनेकै यहाँले जुन फिलको साथ गाउनुहुन्छ, यहाँको स्पेसियालिटी नै त्यही छ भनेर फेमस हुनुहुन्छ भनेर।
हजुर।
यहाँले हुन त आफ्नो भाषामा गीत गाउँदाखेरि कम्पेरिटिभली अलिक इजियर हुन्छ, तर यहाँले जब हुन्छ नि फरक फरक भाषाको गीतहरू गाउनुहुन्छ तब चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ आफूले आफैलाई?
त्यो एउटा कस्तो हुन्छ भने एउटा सिङ्गरको चाहिँ अब अरूलाई पनि होला त्यस्तो होइन, मेरो अनुभवमा चाहिँ सिङ्गरले त्यो टोनलाई याद गर्छ के, कस्तो बोलेको छ, कस्तो गाएको छ।
हजुर हजुर।
कलाकारले पनि त्यही गर्ने त हुन् होइन।
अह अह।
जस्तो अब कमेडियन आर्टिस्टहरूले पनि कसले के बोलेको त्यो सेम हुबहु निकाल्छ नि, त्यस्तै त्यो एउटा एक प्रकारको हामीलाई त्यो गडले दिएको छ।
हजुर।
जस्तो नेवारी गीत गायो भने चाहिँ म्युजिक डाइरेक्टरले यसरी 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 गाउनु भनेको थियो होइन, अनि मैले त्यही टोनलाई लिएर चाहिँ तुरन्त गाएँ। उहाँ पनि छक्क पर्नुभयो, ओहो तपाईँ नेवारी बोल्नुहुन्छ? मैले बोल्न त बोल्दिनँ, अलिअलि बुझ्छु। अनि उहाँले गाएँ मैले। त्यस्तै भोजपुरी गीतहरू भयो, अरू हिन्दीहरू, हिन्दी गीत त अब जसले पनि सक्छ, तर हिन्दीको पनि टोन, किनभने कि हामीले जुन प्रोनाउन्सिएसन गर्छौँ त्यो क्लियरिटी एकदम आउनुपर्छ,
अह। नत्र त्यो कस्तो त्यो साउन्डै राम्रो गर्दैन त्यही भनेर हुन त हामी।
साउन्ड राम्रो। किन जुन जुन साउन्ड हामीले सुनिरहेको छौँ नि, त्यही साउन्ड हामीले गर्न सकेनौँ भने त्यसको राम्रो देखिँदैन होइन।
हजुर। त्यही त, त्यो त I really wanted to know कि कसरी चाहिँ यहाँले हुन्छ नि, यहाँले प्याट्रियोटिक गीतहरू पनि गाउनुभएको छ।
अब त्यो फेरि एक त लयमा हामीले गाउनु, त्यसै बोल्न सक्दैनौँ। जस्तो अब नेवारीमा भन्दाखेरिमा निभा लुइवो छङ्गु मती नयाँ जा, यो टाइपले होइन।
हजुर हजुर। अह अह अह।
भनेपछि त्यो ट्युनिङमा चाहिँ हामीले सक्छौँ। ट्युनिङमा जस्तो अरू सिङ्गर्सहरूले पनि त्यही हिसाबले नै गाउँछन्।
अह।
मैले चाहिँ धेरै त्यसरी नै गाएको छु।
सो
बेङ्गली ल्याङ्ग्वेजमा गाएको छु, पन्जाबीमा गाएको छु, भोजपुरीमा गाएको छु। अरू हुँदाहुँदै मैले फर्स्ट नेपाली सिङ्गर होला जसले कोरियन गीत पनि मैले गाएँ होइन।
त्यही त, I was getting into that कि कसरी होला होइन, किनभने कोरियन ल्याङ्ग्वेज हाम्रो भाषाभन्दा त धेरै नै फरक छ।
फरक छ।
त्यो बुझ्नलाई, त्यो सिक्नलाई नै एउटा फरक समय छुट्याएर सिक्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि यहाँले चाहिँ कसरी अझ त्यो पनि इन्टरनेसनल लेभलमा गएर गाएर, जुन भाषाको यहाँलाई खासै त्यति नलेज पनि त कोरियन ल्याङ्ग्वेजको बारेमा त्यतिखेर थिएन।
हजुर। थिएन मलाई, तर मैले चाहिँ एकजना कोरियन टिचरलाई, नेपाली नै कोरियन, उहाँलाई नै राखेर चाहिँ 10-15 दिन चाहिँ मैले ट्रेनिङ लिएँ कि।
हजुर हजुर।
हजुर, उहाँसित कसरी बोल्ने, यो गीत गाउँदा यस्तो टोन कसरी लिने, के गर्ने भनेर उहाँले सिकाउनुहुन्थ्यो। त्यही हिसाबले चाहिँ मैले गरेँ।
हुन त थाउजन्ड्स अफ क्वेसन्सहरू छ जुन मेरो दिमागमा नि घुमिरहेको छ, हाम्रो भ्युवर्सको दिमागमा नि घुमिरहेको छ होला। धेरै कुरा अझै पनि सोध्न मन थियो, तर we are running out of time क्या अहिले चाहिँ। सो हामीसँग अब अलिक एकदमै छोटो टाइम बाँकी छ, त्यस कारणले गर्दाखेरि यहाँले चाहिँ अहिले हाम्रो सो हेरेर बस्नुभएको हाम्रो भ्युवर्सहरू यहाँबाट इन्सपायर हुने, यहाँलाई एउटा इन्सपिरेसनको सोर्सको रूपमा लिनुहुने यहाँको फलोवर्सहरू, फ्यान्सहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ कि?
हजुर, म फ्यान्सहरू, मलाई फलो गर्ने सबै साथीभाइहरूलाई चाहिँ मेरो हरेक एक्टिभिटिज कुराहरू चाहिँ मैले अब यो ठाउँमा भन्दा पनि युट्युबमा चाहिँ बेसी आउँछु कुराहरू मेरा, मेरो आफ्नै युट्युब च्यानल छ होइन, सो त्यसमा पनि भन्छु। र सँगसँगै अब गीत सङ्गीतको बारेमा तपाईँहरूले मसित केही कुरा जान्न चाहनुहुन्छ, भाइ बहिनीहरूले आउँदो फ्युचरमा चाहिँ प्रश्न गर्न चाहनुहुन्छ भने मलाई फोन गर्न पनि सक्नुहुन्छ, युट्युब च्यानलमा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ।
प्रश्नहरू छ भने।
र धेरै कुराहरू मैले म्युजिकको बारेमा भन्न, तपाईँले बुझ्न खोजेका कुराहरू मैले बताउने छु। र सँगसँगै अब तपाईँहरूको चाहिँ आउँदो यो दसैँ तिहारको एकदम छठको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र तपाईँहरू जसरी मलाई 30औँ वर्षदेखि माया गर्नुभएको छ, यसरी नै सधैँ माया गरिदिनु होला मेरो सङ्गीतलाई, मलाई, यही भन्न चाहन्छु।
हाम्रो इन्टायर प्राइम टाइम्स फ्यामिली, हाम्रो हेलो प्राइमको फ्यामिलीको तर्फबाट पनि म यहाँलाई धेरै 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 नै thank you भन्न चाहन्छु।
हजुर।
I'm pretty sure यस्तो पेन्डेमिकको बेलामा सबैजना आफ्नो घरबाट बाहिर निस्किन अभोइड गरिराख्नु भएको बेलामा पनि यहाँले हुन्छ नि नेसेसरी प्रिकसन्स अप्नाएर भए पनि यहाँ आइदिनु भयो, आफ्नो बिजी सेड्युलबाट टाइम निकालिदिनु भयो हाम्रो भ्युवर्सहरूको लागि, हामी सबैको लागि।
हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद। so आगामी दिनहरूमा पनि यहाँको प्रेजेन्सले हाम्रो सो, हाम्रो सेट लाइट अप हुन पाओस् भन्दै thank you so much for coming.
Thank you so much. Thank you. Thank you.
So yes guys, it was lovely talking to him. मलाई नै यहाँ बसेर कुरा गर्दा I'm so happy, I feel so delighted. I'm pretty sure यहाँहरूलाई पनि एकदमै खुसी लाग्यो होला हाम्रो आनन्दजीको इन्साइट्सहरू पाउन पाउँदाखेरि, उहाँको सजेसन्सहरू सुन्न पाउँदाखेरि। उहाँले जस्तो भन्नुभयो, यहाँहरूलाई केही सल्लाह सुझाव, यहाँलाई केही कुरामा क्युरियोसिटी छ म्युजिकसँग रिलेटेड भने चाहिँ यहाँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ पनि भनिसक्नुभयो। योभन्दा ठुलो इक्जाम्पल के हुनसक्छ एउटा लेजेन्डरी सिङ्गरको तर्फबाट, होइन? सो यहाँले चाहिँ आफ्नो फेसबुकमा पनि उहाँ आफूले आफ्नो मेसेजेसहरू पठाउन सक्नुहुन्छ उहाँलाई चाहिँ, सो that केही जिज्ञासाहरू छ भने चाहिँ you can please put it in front भनेर भनिराख्नु भएको छ। So if you guys have anything that you wanna know more related with music भने चाहिँ you can for sure do that. भन्दै we will have to say goodbye to you all. Everybody have a lovely time ahead and yes, take care of yourself. Sanitize गरिराख्नु भयो राख्नुहोला, मास्कको प्रयोग गरिराख्नुहोला भन्दै have a lovely time ahead everyone. Take care. Bye bye.